आज एउटा मात्रै, हिजो मात्रै एउटा भिडियो यति बेला चर्चामा रहेको छ, भाइरल भएको छ र बालेन शाहले दिनुभएको त्यो अभिव्यक्ति भाषण गर्दाखेरि जुन कुराहरू बोल्नु भएको छ र हर्क साम्पाङसँग त्यो उहाँहरूको अभिव्यक्तिलाई जुदाएर भिडियो बनाइरहेको थियो, तपाईँलाई पनि थाहा होला। एक प्रकारले अब बालेन शाहले फ्री भिजा फ्री टिकटमा विदेश पठाउने जस्ता कुराहरू गर्नुभएको छ भने हर्क साम्पाङले चाहिँ हाम्रो देशमा पनि विदेशी नागरिकहरूलाई भिजा दिएर काम गर्नको लागि वर्किङ भिजा दिन सक्ने क्षमता हामीले निर्माण गर्नुपर्छ भन्ने भिडियो चर्चामा चाहिँ यति बेला भाइरल भइरहेको छ। यसमा के छ यहाँको टिप्पणी?
अहिले यसमा सिधा छ, देशभक्त हर्क साम्पाङज्यूले विदेशमा नेपालीलाई पलायन गर्ने होइन, ब्रेन ड्रेन नगर्ने, यहीँ अवसरहरू सृजना गर्ने, नेपालमै स्रोत र साधन म्याक्सिमम प्रयोग गरेर दोहन गरेर नेपाललाई विकसित गर्नुपर्छ, सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, राष्ट्रियता बलियो बनाउनुपर्छ भन्ने महान उद्गार व्यक्त गर्नुभएको छ।
अझ साथ त्यसमा उहाँले के भन्नुभएको छ भने विदेशबाट पनि नागरिकहरू, विदेशी नागरिकहरू पनि काम गर्नको लागि नेपालमा
हो, बरु विदेशीहरूको लागि आकर्षक श्रम गन्तव्य, अर्थात् विदेशीहरूको लागि, उनीहरूको लागि चाहिँ वैदेशिक रोजगारी हामी यहाँ सृजना गर्छौँ। हामी वैदेशिक रोजगारीको खोजीमा डर्टी जबको लागि विदेशमा नेपालका नागरिकहरूलाई सस्तो श्रमको नमुना बनाएर पठाउँदैनौँ भन्ने उहाँको महान प्रतिबद्धतालाई म सम्मान गर्न चाहन्छु। त कुरा स्पष्ट छ, उनी त देश विघटन गराउन आएका एकदमै रहस्यमय खतरनाक मान्छे हुन्। उनको अभिव्यक्ति हेर्नुहोस्, बालेन शाह भनेको त राम्रोसँग कानुनी अध्ययन हुँदाखेरि यो जति पनि राष्ट्रिय चलेका छन् त्यसको विषयमा उनीमाथि कमान्ड छुट्याएर प्रहरी बसेको छ, हातमा दिएको छ। नेपालको विडम्बना के छ भने सिंहदरबार सर्वोच्च अदालत देख्ने मान्छे सत्तामा जाने रे सज्जन मान्छे हुनुपर्ने यो विडम्बना छ। हामी सत्तामा पुग्न दिँदैनौँ। हामी नेपाली जनता ढेउवा के यहाँ उहाँ भनेर त्यो माधव नेपालको भाषा सापट गरेर भनेछन् होइन। सस्तो फकटिया आश्वासन र झुटो तथ्याङ्क राखेका छन्। आफै काठमाडौँबाट भागदौड लगाएर देश भत्काउने, देश बिगार्ने, देश जलाउने, यिनीहरू देश चलाउने मान्छे होइनन्, देश चलाउने मिसन भएका, भिजन भएका तत्त्वहरू होइनन्, यिनीहरू देश जलाउने चाहिँ हुन्। अब रोज्नु छ तपाईँ गाई बाँध्नेलाई छान्नुहुन्छ या टाई बाँध्नेलाई? अब रोज्नु छ, छनौट गर्नु छ तपाईँ देश चलाउनेलाई रोज्नुहुन्छ या जलाउनेलाई? जलाउने रोज्ने हो भने त यही रासपावाला भइहाले। यो मूर्खता बिल्कुल नगरौँ होइन। अनि जेल तोड्नेहरू, हिजो विभिन्न खालका ठगठाग कम्पनी चलाउनेहरूलाई सख्त घृणा गर्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ यिनले मैले समाजवादी मोडलमा शिक्षा पनि दिएँ, यति प्रतिशत छात्रवृत्ति दिएँ भन्नुभएको छ, भनेका छन् बालेन शाहले। के बालेन शाहको कोटको गोजीबाट उनको स्कुलको लागि दिएको छात्रवृत्ति हो? त्यो त नेपाल सरकारले व्यवस्था गरेको छात्रवृत्तिलाई मैले गरेँ भनेर लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो। आज त्यो निजी प्राइभेट स्कुलका मान्छेहरूले भन्न थालेछन्, ओहो बालेनले अर्को मजाक गरे, त्यो उनले दिया हो र हामीले निजी स्कुलको तर्फबाट दिएको भनेर। जबकि शिक्षामा लुटपाट छ, निजीकरण छ, त्यो अझै पनि रोकिएको छैन। यसलाई जनमुखी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र बालेन शाह, रवि लामिछानेहरू झुटका पुलिन्दा बोकेर जनताको बिचमा आउँदैछन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू राष्ट्रवादी शक्ति रोज्ने कि राष्ट्रघाती रोज्ने भन्ने तपाईँको छनौट हो।
श्रम संस्कृति पार्टी र रासोपा बीचको फरक चाहिँ के हो सर?
आकाश पतालको श्रम संस्कृति भनेको मेड इन नेपाल छविको नेपालको माटोमा उब्जिएको अर्ग्यानिक पार्टी हो। एउटा राष्ट्रवादलाई केन्द्रमा राख्ने, श्रमलाई मान्यता, मूल मान्यता बनाउने पार्टी हो। मैले भनिहालेँ, अब तपाईँ राष्ट्रवादी हुनुहुन्छ, सच्चा राष्ट्रवादी हुनुहुन्छ भने अब म परम्परागत प्रणालीमा विश्वास गर्छु, स्थिर शक्तिमा विश्वास गर्छु, ठुलो शक्तिमा विश्वास गर्नुहुन्छ भने तपाईँको लागि नेकपा एमाले छँदैछ। अलिक डेमोक्रेटिक कुरा गर्नुहुन्छ भने अहिले त गगनले काङ्ग्रेसलाई भाङ्ग्रेस बनाए, निकट भविष्यमा काङ्ग्रेस संसदबाट बिउतिएर अब यो मूलधारको काङ्ग्रेस आउला।
होइन, गगनले काङ्ग्रेसलाई भाङ्ग्रेस भन्दा पनि गगनले चाहिँ असली काङ्ग्रेस बनायो कि भन्नेहरू पनि छन् फेरि सर।
डेमोक्रेटिक हत्तेरिका कहाँबाट असली बनाउँछ? तपाईँ कहाँ हुनुहुन्छ? गगन थापा भनेको उनको मिसन भनेकै बालेन शाहहरू जस्तै हो। उनी पनि त्यही मिसनका 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरो त रवि लामिछानेले शत्रुता हुँदा आफै भनेका थिए। उनीहरू त रवि लामिछानेलाई धाराशाही बनाएर बालेन र स्वर्णिमसँग मिलेर गगन थापा अगाडि बढ्न चाहन्छन्। तपाईँ हेर्दै जानुहोला, यी नक्कली काङ्ग्रेस हुन्। मैले भनिहालेँ तपाईँलाई कि स्थापित, म एकछिन
अनि त्यो विशेष महाधिवेशन भनेर सर जति धेरै मान्छेहरू पूर्वदेखि पश्चिम दोलख त्यो दार्चुलाको
हत्तेरिका काङ्ग्रेसको
भित्तादेखि मान्छे जाडोको बेला आए नि, त्यसलाई के भन्ने?
विगत निर्वाचनमा 27.5 लाख मतदाताले काङ्ग्रेसलाई समानुपातिकमा भोट हाले, त्यो घटेरै बसेको छ भने नि 20 लाख, 18-20 लाख त जनमत छ।
त्यहाँ जम्मा भएको 10,000 हार्डली 10-15 हजार मान्छे हो उद्घाटनमा, र महाधिवेशन प्रतिनिधि अन्तिम दिन 30% मात्रै थिए, उनीहरू अल्पमतमा थिए। यो त के भने कब्जा गरेको हो क्या सबै। यो तपाईँ बुझ्नुपर्छ, ठाउँ ठाउँका जेलेन्स्कीहरूले ठाउँ ठाउँमा आउटपोस्ट कब्जा गरेर अगाडि बढिरहेका छन् र देशभक्तहरूको राजनीतिक कत्लेआम गरेको अवस्था हो। मैले भनिहालेँ, तपाईँ स्थापित सुदृढ पार्टी राष्ट्रियताको धरोहर बचाउन चाहनुहुन्छ, स्थापित सुदृढ पार्टीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ पुरानो स्थापित शक्तिको भरोसा गर्नुहुन्छ भने नेकपा एमाले छँदैछ। होइन, मलाई नयाँ वैकल्पिक धार चाहियो, नयाँ शक्ति चाहिन्छ भन्नुभयो भने वान एन्ड ओन्ली एकमात्र नयाँ त तिल्के मिल्के झिल्के खुबै छन्, जेलेन्स्कीहरू खुबै छन्, ठगहरू धेरै छन्, तर माटोलाई माया गर्ने, देशलाई माया गर्ने हर्क साम्पाङज्यू र बालेन शाहको त्यो पार्टी भनौँ या क्लब भनौँ या ग्याङ गिरोह भनौँ, त्यो ग्याङ गिरोह देशविरोधी, राष्ट्रघाती र आपराधिक क्रियाकलापमा संलग्न भएका भ्रष्टाचारमा मुछिएका मान्छेहरूको यो ताण्डव हुने ठाउँ हो। त्यसकारण त्यसलाई पार्टीको रूपमा आइडेन्टिफाइड गरेर त्यसलाई रोज्नै हुँदैन।
अब तपाईँले भन्नुभयो हर्क साम्पाङ यति अर्ग्यानिक, यति नेपाललाई चाहिने पार्टी उहाँले बनाउनु भएको छ भन्दै गर्दाखेरि उहाँको विरुद्धमा पनि फेरि मान्छेहरू छन् के सर? यो किन भयो? अब उहाँको एउटा अभिव्यक्ति पनि यति बेला चर्चामा छ, म यति बेला रुखो बोल्छु, झुटो बोल्दिनँ भन्ने कुराहरू छ नि सर।
त्यो सही हो। यस्तो बुद्धको समयमा बुद्धलाई घृणा गर्ने मान्छे थिए, पछि सारा सबै मान्छे अहिले वर्ल्डमा जिरो हेटर्स छ बुद्धको, एकजना पनि छैन होला। महाकवि देवकोटाको पालामा पनि उनलाई पागल भन्नेहरू थिए, अहिले महाकवि देवकोटाको उचाइ कति छ तपाईँलाई थाहा छ होइन?
महाकवि।
भनेपछि अमिताभ बच्चनलाई पनि सबैले मान्दैनन् भने सर्वसम्मत हुनै गाह्रो छ, किनभने समाजमा केही दुष्ट नर्कबाट सिधै पृथ्वीमा जन्मिएका दुष्ट मावाली अपराधी लुच्चा लफङ्गाहरू पनि छन्। लुच्चा लफङ्गा मावाली अपराधीले आफ्नो रोल मोडल हर्क साम्पाङलाई ठान्न थाल्यो भने त कुरो बिग्रिगयो नि। उनीहरूले त रोल मोडल ठान्ने आफू जस्तै लुच्चा लफङ्गा देशघाती विदेशी दलाललाई नै हो। त्यसकारण लुसिफरवादीहरूको देशघातीहरूको ब्ल्याक लिस्टमा हर्क साम्पाङ पर्नु भने दुःखको कुरा होइन, ठिकै हो। अब जहाँसम्म सज्जन मान्छेले त उहाँलाई मन पराइरहेछन्, देशभक्तहरूले उहाँलाई मन पराइरहेछन्। अब this is me Punya Gautam, look at me. अब म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान केही खान्न, तर गाँजा भाङ केही खान्न, तर मलाई नक्कली जड्या बनाउने पनि त होला नि त, छैनन्? छन् नि त। त्यो भएको हुनाले यस्तो चल्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। अब त्यहाँ बालेन शाह चाहिँ समीर तामाङ भन्दा पनि तल हुन्छन् है, मतदानको नतिजा आएर तल हुनुपर्छ, हुन्छन् भन्दा नि हुनुपर्छ, उनको जमानत जफत हुनुपर्छ।
ए झापा 5मा?
र झापाले यो सिकाउनुपर्छ कि चितवनवासीले विगत दुईचोटि गरे जस्तो मूर्खतापूर्ण मतदान गर्न उनीहरू तयार छैनन्। झापालीहरू मुखले ठिक्क पारिदिन्छन्, हुन्छ बाबु हुन्छ हुन्छ भइहाल्छ भन्छन्, तर विवेकको मतदान गर्छन्।
तर त्यो आमसभाको भेलाले त फेरि एक प्रकारको डर त त्रास त जगाइदियो नि होइन?
चितवनवासी, म भन्दैछु, चितवनवासीले दुईचोटि मूर्खता गरे कि यो देशको नागरिकता त्यागेको लुसिफरवादी सोचको र विभिन्न खालका प्रपञ्च गर्ने झिल्केलाई जिताएर यसपटक उहाँहरूले कोर्स करेक्सन गर्ने ठाउँमा हुनुहुन्छ। र यस्तो हो, त्यहाँ त तपाईँको के छ भने हर्क साम्पाङको पक्षमा भिड नउभिए पनि त्यहाँ हर्क साम्पाङका समर्थक छैनन् भन्ने होइन, उनीहरू मौन बसेका छन्।
होइन, झापामा भिड त उर्लिएका थिए, भिड त झापामा आमसभा गर्दा हर्कको पक्षमा पनि थिए।
भिडले फैसला गर्दैन, किनभने मैले भनिहालेँ बालेन शाह एतेरिका व्यापक थियो नि, त्यो त छँदैछ नि, त्यो स्थिर भिड हो, स्थिर मत हो। त्यो भिड भने बालेन शाहको पक्षमा ल्याएको भिड भने चाहिँ सीमापारीबाट, जिल्ला बाहिरबाट, झापाकै भए पनि भोटर लिस्टमा नाम नभएका, प्रपर झापा 5 नम्बर क्षेत्रभन्दा बाहिरका भोटर लिस्टमा सूची समावेश नभएका अधिकांश मान्छे त्यहाँ छन्। मान्छेलाई माइन्ड मेनुपुलेटिङ गर्न अहिले मिडिया वार रुम त प्रयोग भएकै छ, करोडौँ रुपियाँ पानी सरह बगाइएको छ। निर्वाचन आयोग के हेरिरहेको छ? साथमा ठुलो मास देखाएर निर्वाचन हुनु अगाडि नै बालेन शाहले बाजी मार्यो भन्ने गलत सन्देश दिन खोजिएको छ। हिजो काठमाडौँमा चुनाव लड्दा ठकुरी बाबु साहब जस्तो पल्टिन्थे उनी, आज त सुडी शाह भनेर गएका छन् मधेसमा, हम मधेसके बेटा है भन्दै होइन। अब झापालीलाई मधेसको बेटा होइन, यो देश बनाउने देशभक्त क्रान्तिको मर्म बुझ्ने व्यक्ति चाहिएको छ र बालेन शाहलाई टाटा बाई बाई गर्छन्। बालेन शाहलाई रवि लामिछानेलाई चोटै चोट र देशभक्तहरूलाई भोटै भोट दिन देशवासी आतुर छन्।
झापा 5 त्यस्तो माहौल बन्दैछ।
देशैभरि त्यस्तो बन्नुपर्छ।
होइन, तर रासोपामय पो मुलुक बनेको जस्तो पनि देखिन्छ त सर, यो कसरी माहौल बनायो रासोपाले?
त्यो त ए बाबा, इलामको चुनाव त रासोपामय बनाएको थिए, योभन्दा अगाडि तपाईँलाई थाहा छ नि, मिलन लिम्बूले आफ्नो जमानत पनि जोगाउन सकेन।
मिलन लिम्बू।
फेसबुकमा त सबै जिताइदिइसके, माला लगाइदिइसके, तर यो देश विघटन गराउनेलाई जिताएर यो देशलाई चकनाचुर बनाएर भ्लादिमिर जेलेन्स्की जन्माउन हिँडेको हाउडे जिताएर आफ्नो खुट्टामा आफै पञ्चर हान्छन्, आफू डुब्ने खाडल आफै खन्छन्, आफूलाई सत्यानाशको बाटोमा नेपालीले लान्छन् भने त यो मुलुक धाराशाही हुन्छ। म त्यस्तो कमसेकम I can't imagine, म I don't imagine, म त्यस्तो कल्पना गर्न सक्दिनँ। तर जनता विवेकशील छन् भने मुखले ठिक्क पारे पनि, मिडियामा ट्याउ ट्याउ गरे पनि जनताले अन्तत विवेकको मतदान गर्छन्। र म अहिले माइन्ड म्यानिपुलेटिङ गर्न विदेशबाट पुरै तपाईँको घर घरमा फोन लगाएर ल है तपाईँले यसपटक घन्टीलाई हाल्नुपर्छ भन्दै जसले भन्नुभएको छ, कृपया तपाईँहरू धेरै सोझो नहुनुहोस्। छोराछोरी भाइ भतिजा को को छन्, हुन्छ हुन्छ बाबु तैँले भने फरकै पर्दैन भनिदिनुहोस्। तर तपाईँको स्वस्तिक छाप लगाउने ठाउँमा कोही भाइ भतिजा दूरबीन टेलिस्कोप केही आउँदैन। तपाईँले त्यहाँ भोट हाल्ने बेलामा चाहिँ जसलाई मन लाग्छ राष्ट्रवादी शक्ति त्यसलाई हाल्नुहोस्।
अब रासोपाको एकजना उम्मेदवारले त अस्ति प्रत्यक्ष रूपमा पनि रासोपालाई भोट हाल्नुहोस्, विदेशमा रहेका व्यक्तिहरूलाई फोन गरेर भन्नुहोस् रासोपालाई भोट हाल्नुहोस्, भोट हाल्नु भएन भने पैसा पठाउँदिनँ भनेर भनिदिनुहोस् भनेर पनि प्रत्यक्ष रूपमा भन्नुभएको छ।
होइन, त्यस्तो ब्ल्याकमेलिङ गर्न पाइन्छ?
हेर्नुहोस् त।
एउटा कुरो के भने सामूहिक विद्रोह गर्नुपर्छ। तपाईँले मुखले ठिक्क पारिदिनुहोस्, हुन्छ बाबु हुन्छ नानी भन्नुहोस्, तर भोट हाल्ने बेलामा त तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँको विदेशमा भएको भाइ साथीले त्यहाँबाट गुगल सर्च गरेर हेरेर पनि देखिँदैन, टेलिस्कोप लगाए पनि देखिँदैन। तपाईँले गोप्य मतदान गर्ने हो, सिद्धिगो नि कुरो हो। गोप्य मतदान गर्न पाइन्छ के? चौराहामा बसेर ड्याम ड्याम छाप लगाउने हो र? विवेकको मतदान गर्नुहोस् न देशभक्तहरूलाई। मैले भनिहालेँ, तपाईँलाई यदि राष्ट्रवादी डेमोक्रेटिक पुरानो स्थापित शक्तिमा मोह छ भने एउटा स्थापित पार्टीको रूपमा नेकपा एमाले आएको छ, नेकपा एमालेलाई बहुमत दिलाउनुहोस्। अब होइन हामीलाई नयाँ नभई नहुने भन्नुहुन्छ भने हर्क साम्पाङ छँदैछन्, बाँकी यी सबै भ्रमका फोकाहरू हुन्, देशविरोधी हुन्।
अब तपाईँ अलिकति सूचनामा पहुँच राख्ने व्यक्तित्व पनि हुनुहुन्छ सर, अलिकति हाइपोथेटिकल प्रश्न पनि यहाँलाई मैले सोधेँ। अब कस्तो प्रकारको माहौल बनाउला, नयाँहरू भनिएको छ, अब पुराना पार्टीहरू पनि छन्, अब श्रम संस्कृति पार्टी, रासोपा अनि यता एमालेहरू नै चर्चामा रहेको पार्टी हो यति बेला। अब यो चुनाव चाँडै हुँदैछ, को कसरी अगाडि बढ्ला, कति कति हामीलाई यसो अलिकति तपाईँले अन्दाज गर्न सक्नुहुन्छ?
होइन, त्यसरी पण्डित त्यहीँ गर्नु हुँदैन।
ठ्याक्कै होइन सर।
मेरो विचारमा पहिलो पार्टी नेकपा एमाले हुन्छ, हुनुपर्छ, हुन्छ र हुनुपर्छ, यदि देश जोगिने र राम्रो हुने हो भने। दोस्रो पार्टी श्रम संस्कृति हुनुपर्छ, होइन, देशव्यापी। तेस्रो पार्टी नेपाली काङ्ग्रेस हुनुपर्छ, अथवा नेपाली काङ्ग्रेस वा माओवादी, होइन, यो हुनुपर्छ। र त्यसपछि अन्य पार्टीहरू आउनुपर्छ। श्रम संस्कृति पार्टी धाराशाही, के अरे सरी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धाराशाही बनाउनुपर्छ देश जोगाउने हो भने।
देशको हितमा छैन रासोपा।
पटक्कै छैन। अहिले देशको सबैभन्दा खराब शक्ति भनेकै रासोपा हो, सबभन्दा घातक विषालु। यो रासोपालाई भोट हाल्नु भनेको सुगरको रोगीले पेटभरि जुल्फी जुलेबी अथवा लड्डु पेडा रसभरी लालमोहन खाए जस्तै हो, खुत्रुकै हुन्छ।
हस्, धन्यवाद सर यहाँलाई समयको लागि।
धेरै धेरै धन्यवाद, thank you.